हामीलाई एकदमै गर्व लागेको छ, जबकि हामी सिन्धुली जिल्लामा 9वटा स्थानीय तहमध्ये भव्य र सुविधा सम्पन्न वडा कार्यालयहरू, एकै किसिमको वडा कार्यालयहरू, भवनहरू निर्माण गर्ने गाउँपालिका मरिन गाउँपालिका मात्रै छ। आजसम्म आउँदा 5वटा वडा कार्यालय सम्पन्न भइसकेको र एउटा वडा कार्यालय, 1 नम्बर वडा कार्यालय निर्माणाधीन अवस्थामा रहेको र 6 नम्बर वडा कार्यालयको जग्गा प्राप्तिको निमित्त प्रक्रिया अगाडि बढाइरहेको यो सन्दर्भमा मलाई लाग्छ हामी जसरी गाउँपालिकाको भवन निर्माण गर्न सफल भयौँ, त्यसै गरी हामी क्रमशः वडा कार्यालयहरूको भव्य भवन निर्माण गर्न सफल भएका छौँ र बाँकी अरू भवनहरू पनि हामी चाँडै सम्पन्न गर्ने प्रक्रियामा छौँ। र यो भवनबाट हुने सेवा सुविधा एकदमै छिटो छरितो, पारदर्शी र चाँडोभन्दा चाँडो सुविधा पुग्ने गरी जनप्रतिनिधि र कर्मचारी साथीहरूले प्रदान गर्नुहुनेछ र आम नागरिकले यो भवनको गेटमा आइपुग्दाखेरि ढोकाबाट बाहिर निस्किँदै गर्दाखेरि मुस्कानसहित निस्किनुहुनेछ र कर्मचारीहरूले, जनप्रतिनिधिहरूले त्यो खालको आफ्नो कार्य सम्पादनलाई अगाडि बढाउनुहुनेछ भन्ने अपेक्षा राख्दै हाम्रो पूर्ण विद्युतीकरणको एउटा क्रममा अगाडि बढ्ने क्रममा नेपाल सरकारले गर्ने काम, विद्युत प्राधिकरणले गर्ने काम, मरिन सरकारले गर्ने काम चाहिँ मलाई लाग्छ अरू 5वटा वडामा हामी 15 दिनभित्रमा सम्पन्न गरेर सबै वडालाई पूर्ण विद्युतीकरण घोषणा गर्न सक्ने अवस्थामा पुग्ने भएको कारणले गर्दा मलाई लाग्छ यो पनि एउटा ऐतिहासिक कार्यक्रम र हामी एउटा भाग्यमानी मरिनवासी छौँ। त्यति मात्रै होइन, आज एउटा गोलीले 3वटा शिकार ढल्यो भने जस्तै मलाई लाग्छ आज हामीले निःशुल्क वितरण पनि वितरण गऱ्यौँ, के अरे चाहिँ मिटर बक्स पनि, साथै पूर्ण विद्युतीकरण पनि घोषणा गऱ्यौँ, वडा कार्यालय उद्घाटन पनि गऱ्यौँ। यो एउटा अवसर हो, यो त्यत्तिकै आउँदैन। यसको निमित्त मलाई लाग्छ जिल्ला विद्युत प्राधिकरण, यहाँको हाम्रो फतजीको टोली, साथै यहाँको वडा कार्यालय, मरिन गाउँपालिका र मरिन गाउँपालिका कर्मचारी सबै लाग्यो। मुख्यतः हाम्रो सङ्घीय मान्यज्यू लाग्नुभयो र अन्य राजनीतिक दलका साथीहरू पनि व्यापक रूपमा लाग्नुभयो र आज यो सफल भएको छ। यो कार्यमा साथ सहयोग दिनुहुने र सबैजनाले मेहनत गर्नुहुने सम्पूर्णलाई मरिन सरकारको तर्फबाट हृदयदेखि आभार एवं धन्यवाद व्यक्त गर्न चाहन्छु र आगामी दिनमा यस किसिमको कार्यमा यहाँहरूको साथ सहयोग रहनेछ भन्ने पनि मैले अपेक्षा राखेको छु। साँच्चै हामी मरिन एउटा समृद्धिको ढोका खुलिसक्यो भनेर हामीले भन्दै आएका छौँ, किनभने एक घर एक विद्युतीकरण गर्ने, एक घर एक स्वच्छ खानेपानीको धारा निर्माण गरेर पानी वितरण गर्ने, निःशुल्क पानी वितरण गर्ने, अनि सबै जसरी लाल पूर्जा प्राप्त नगरेर बसिराखेको सुकुम्बासीहरूलाई, मलाई लाग्छ बसोबासीहरूलाई हामी लाल पूर्जा वितरण गर्ने प्रक्रिया अब चाँडै चाँडै नै अरू वडामा पनि हामी नापी गर्न जाँदैछौँ। मलाई लाग्छ 5जना हामीसँग अमिनी जिल्लाबाट आइसकेको छ र गाउँपालिका गर्दा 6जना हुन्छ। अब केही एक दुईवटा चाहिँ नाप्ने सामान खरिद भइसकेपछि अब हामी नाप्ने प्रक्रिया पनि बाँकी रहेको वडामा सुरुवात गर्दैछौँ। भनेपछि यो काम पनि हामी गर्दैछौँ। त्यति मात्रै होइन, अब मुख्य मुख्य सडकहरू पक्की बनाउँदै लाने र पक्की सडक निर्माण गरिसकेपछि सबै ठाउँमा अब पक्की पुलहरू निर्माण गर्दै अगाडि बढ्ने र शिक्षा, स्वास्थ्य, कृषि, पशु लगायत विभिन्न क्षेत्रमा हामीले काम गर्दै आएका छौँ। तपाईँ सबैलाई थाहा छ, कृषिको हिसाबले पनि हामीले निकै अगाडि बढिसकेका छौँ र पशुको हिसाबले पनि तपाईँले थाहा पाइसक्नु भएको छ। मलाई लाग्छ चाइनिज कम्पनीलाई हाम्रो मरिनमै एउटा कम्पनी स्थापना गर्न जग्गा व्यवस्थापन गरिसकेको अवस्था छ। त्यस कारणले हामी सम्भावना नै सम्भावना बोकेको गाउँपालिका हो। त्यस कारणले हामीले मरिनलाई उज्यालो अनि समृद्धितिर लानलाई अब धेरै टाढा छ जस्तो लाग्दैन र त्यसको निमित्त तपाईँ सम्पूर्ण मरिनवासी, जनप्रतिनिधि, राजनीतिक दल माननीयज्यूहरू साथै विभिन्न समाजसेवी बुद्धिजीवी सङ्घ संस्थाको साथ सहयोग आवश्यक पर्दछ र यहाँहरूको साथ सहयोग रहँदै पनि आएको छ।